यो दुःखको समवेदनाको सिलसिला छ। स्वर्गीय त्रैलोक्यनाथ लुइटेल, उहाँको जन्म 2007 चैत 30 छ भने 82 1/15 को स्वर्गारोहण छ। यसलाई अब समवेदना लेख्दाखेरि राम्रै होस्, लय छन्द मिलेरै आओस् र विद्वानले कला घुमाएरै लेखेको होस्, अन्तिम समयको बिदाबारी भनेर दुई शब्द लेखेको छु। आउने जाने नियम यो प्रकृति नियम हो, रोकिने छैन कहिल्यै, कहिल्यै फिर्दै नफिर्ने भय भई जाँदा आँसु झारेको मैले। ब्रह्मा विष्णु र शम्भु त्रिभुवन जननी श्री गणेशबाट यो पार, यिनको बाटो उज्यालो गरिदिनु सबले देवतामा नमस्कार। पुस्तक धरतीभरि नै बिनती गरिदिए वेद पुराणमै छ आश, उत्तम धाम बस्न जाउन् गरिदिनु सबले जान बाटो खुलासा। अनादि निधनो देव शङ्ख चक्र गदाधर, त्रैलोक्यनाथ थियो नाउँ जाउन् स्वर्ग सरासर। कौशिक गोत्र हो यिनको त्रैलोक्य लुइटेल हो यिनको थर, जिल्ला पाँचथर हो सुर्के नामी डाँडा थियो घर। जन्म पाँचथर सुर्के हो नामी डाँडा रहेछ नाउँ गाउँ, बाबु थिए अभिनारायण आमा सोमकुमारी नाउँ। भीमा र नन्दलाल नाउँ बाजे बजु छन् यिनी, भीमा र देवका नाउँ दुईजना सगिनी पनि। बुद्धि प्रसाद थिए दाजु बेलैमा यिनी अलबिदा, जालजेल जान्दैनथे यिनले व्यवहारमा थिए सिधा। दुईजना दिदी हुन् यिनका दुर्गा सीता यी नाम रहे, जय कृष्ण र रामनाथ भेना कोही छैनन् स्वर्गवास भए। राजेन्द्र राम रमेश छोरा तीन छोराका यी धनी, चण्डिका र मन्दिरा हुन् छोरी नाम तिनी। छोरीपट्टि योगेश रमन दुई नातिका यी धनी, लक्ष्मी कृति अर्जुना हुन् यिनका नातिनी। एउटै पनातिनी यिनका सज्ञा नाउँ देखिन्छ, कोइराला र पौडेल यिनका ज्वाइँ भेटिन्छ। नराम्रो काम गर्दैनथे राम्रै नै थियो नतिजा, बुद्धि दाजु चाँडै बिते छैनन् भतिजा। काका लक्ष्मी भक्त यिनका दुई तिनजना हुन्, काकी चाहिँ विष्णुमाया माइली काकी जेठी स्वर्गे भई। कान्छी काकी व्याख्या सबै जान्दिनँ म अहिले खास, विष्णुमाया माइलीका काकी जेठी स्वर्गवास। जग्गा दानै गरेका छन् मेरा मामा विवेकी, दाजुभाइ र लिम्बू साथी दुलाल छिमेकी। दुईजना हुन् चेली यिनका, चेली जम्मा एक दाजु र दुईजना हुन् जम्मा चेली नाम तिनी। कति छन् त भान्जा भान्जी सुन्नु ती पनि। केशव कृष्ण मोहन साबी पितृभक्त नगेन्द्र मदन तुलसी लोकनाथ भान्जा दिपेन्द्र 11 हुन् भान्जा यिनका। कति छन् त भान्जी नाउँ कहाँ कहाँ बिहे गरेका छन् सुन्नु सबै गाउँ। मन्नोदरा गङ्गा भान्जी कृष्णमाया गीता भो कमला छन् भद्रा राधी सबै यिनकै हो। भान्जे ज्वाइँ पोखरेल भए पौडेल निरौला थर, कडतोला र घुरागाई छन् धेरै यहाँ थर। मधेसदेखि पहाडसम्म भान्जा भान्जी देखिन्छ, भुपु पुलिस म्यानेजर छन् किसान भेटिन्छ। ज्वाइँ यिनका काठमाडौँकै झापा इलाम देखिन्छ, के के गर्छन् पेसा पछि सोध्दै लेखिन्छ। खासै धेरै नपढ्ने राम्रै गर्थे यिनले काम, पिपलबोटे प्रावि स्कुल दिए जग्गा दान। बाबु बिदा भए पनि माया आमाको पाए धेरै वर्ष आमा साथ यिनले बिताए। दाहाल यिनका ससुराली निरौलाका थिए ज्वाइँ। कस्तो जीवन भन्नु मैले मेरो मामालाई, अन्याय खप्दैनथे न्याय खोज्न तगडा, त्यो जीवनले बिहोरिया छ मुद्दा झगडा। सानो हुँदा मुक्तिनाथले हुर्काएको थियो पालेको, ठुलो हुँदा छोरा उठाई मुद्दै हालेको। मुद्दा किनार लाग्यो त्यसको अंशबन्डा सुरु भयो, काका बडीबाका छोरा कस्तो व्यवहार यो। आफ्नो नामको जग्गा बेच्न स्वतन्त्रका यहाँ छन्, जग्गा पासै गर्दै भन्दै दबाबी नै छन्।
आमा।
कसले गल्ती गरेको थियो मलाई थाहै भएन, बालक भान्जो त्यस्तो कुरा हेकै रहेन। जे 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 कर्म गरे पनि अब यिनी, जे जे कर्म गरे पनि अब यिनी गई गई न्याय गर्छन् भगवान्ले उनैका भए। मेहनतका भर हिँड्थे बगाउँथे पसिना, चतुरो र बाठो कुरा थिएनन् मसिना। एउटी छोरी बिहे गरे एउटी आफै बिहे भो, छोरो माइलो बिरामी भो दुःखको कुरा यो। अहिले यिनको राम्रै नै थियो पुराण लाउने त्यो बेला, विधाताले लागिहाले त्यस्तै भो चोला। शोक गरेर के हुन्छ र 75 चाहिँ हुन् पुरा, के के नाउँ सोध्छु यिनका सासु ससुरा।
साला साली जेठी सासू सम्धिनी सम्धिनी लेख्नै पर्दा मन भन अब लेख्छु त्यो पनि। जेठी सासू एकजना हुन् गङ्गा यमुना नाम, त्रैलोक्यका लुइटेलका साली हुन् जान। भवानी र कृष्णमाया टङ्क गङ्गा नामिनी, टीका चन्द्रकला रहेछन् यिनका सम्धिनी। हाम्रो अलग भए पनि हाँगो अलग भए पनि दाजुभाइका यी धनी पुण्य देवेन्द्र डोमनाथ भाइ हुन् तिनी। वेदनिधि यज्ञप्रसाद नीलकण्ठ योगेन्द्र योगेश ओजु त्रैलोक्यका भाइ के कम र। दोमना र नरपति उदय हुन् भतिजा, त्रैलोक्यनाथ लुइटेलको थियो राम्रै नतिजा। गोपी यज्ञ उमानाथ र हरिदीपक रमेश हो, सुमन रबिन श्रीभक्त चाहिँ यिनका भतिज भो। पदम गोविन्द र ठाकुर लक्ष्मी सबै नाम भए, काका भन्थे भतिजाले अब दिन गए। थुप्रो छन् यिनका भतिजाहरू। मातृका र टेक नागीपट्टिका है। मातृका र टेकप्रसाद छन् रामचन्द्र अटल रहेछ कोही नाम त्रैलोक्यनाथ लुइटेल हुने ख्याल ख्याल नठान। लेखी साध्य छैन हेर साह्रै ठुलो लहरो, लहरोलाई तान्दा थाल्छ झर्न पहरो। श्रीरामले बाबुआमाको पुस्तक समेत छपाएको, मेरो जस्तो गरून् भन्दै बाटो बताएको। उल्टो पाल्टो गर्नुहुन्न राम जस्तो गर्ने हो, जति गति छाडे पनि एक दिन मर्ने हो। ज्ञानी विद्वान बाटो लेख्छ छन्दलय योजना, आफू खुसी लेख्छन् कोही त समवेदना। कि त आफू जान्नुपर्छ कि भनेको मान्ने हो, दुवै कर्म नगर्नेले अब खाने हो। यो ब्रह्माण्डभरि सारा देवी देवता र ऋषि मुनि मामा त्रैलोक्यको लागि नहोस् केही स्वर्गमा पनि। सूर्य चन्द्र र तारागण इन्द्रादि देवताहरू यिनको मुक्ति आओस् भन्दै प्रार्थना गरिदेऊ बरु। लेखेरै पितृको सम्मान शुद्ध पूर्ण पवित्र छ, श्रीकृष्ण रामका पुर्खा रामायण र चरित्र छ। ठग्ने ढाँट्ने पशु हुन्छन् अप्ठ्यारो समय हुँदा, लेख्नु जस्तो कहाँ हुन्थ्यो पढ्दा झोक्राउँदा रुँदा। साकेला र अनि माङ्गिम मन्दिरभित्र त कोही गुरु जान्दैन लेख्न त्यस्ताले ठग्न जन्मे खुरु खुरु। ज्ञानी ज्ञान बाँड्न जन्मन्छन् ठग्न जन्मन्छ कोही तर, ज्ञानी ज्ञान बाँड्न जन्मन्छन् ठग्न जन्मन्छ कोही तर कोही पशु। मान्छेकै भाग हो लेख्नु नलेखी कसरी बसु। क्याम्पस लेक्चर र प्रोफेसर पण्डित हो पत्रकार पनि छन्द उलय जान्दैनन् लेख्दैछन् गद्यमा तिनी। महाप्रलय हो मृत्यु लेखिदिउँ राम्ररी बरु, गद्यमा मात्र लेख्दैछन् डाक्टर इन्जिनियरहरू। र यिनका अब सम्धि सम्धिनाका नाउँ छुटेका छन्। बासु दुर्गा त्रिताल रहेछन् यिनका सम्धि सम्धिनी, त्रैलोक्यनाथ लुइटेल हुने कहाँ हुनु कमी। भन्दै भन्दै अरू पनि धेरै कुराहरू अब व्याख्यात्मक यिनको कविता चाहिँ वर्ष दिनमा अवश्यै कविले ल्याउनेछ। अहिलेलाई चाहिँ छोटो उहाँ इष्टमित्रहरूले सुन्नका लागि सजिलो होस् भन्नका लागि यो युट्युब च्यानलमा पोस्ट गर्दछु र कविता श्रवण गर्ने सबैजनालाई पनि धन्यवाद।